हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि समिता राईकुन्त च्यानलमा स्वागत छ तपाईहरुलाई। अहिले चाहिँ म भने यहाँनिर त आज हाम्रो भद्रपुरमा स्वतन्त्र नागरिक समाजको अभियान सुरु हुने भएको हुँदाखेरि धरानबाट साथीहरू आउनुहुँदैछ। अनि त्यसैले गर्दाखेरि चाहिँ म यहाँ गाडी पर्खिरहेको छु। यस्तो घाममा, टन्टला घाम छ, यसरी घाममा म पर्खिरहेको छु। आउने बेला हुन आँटिसक्यो। त लाएर यो चाहिँ हाम्रो मेन रोड हो। अनि त्यसपछि यहाँनिर झरेर टक्क मेरो घर चाहिँ यहाँनिरै जाने हो। यो नमुना टोल छ, नमुना टोलदेखि यहाँ टलक्कै टल्किरहेको छ घर चाहिँ। साथीहरू उज्यालो गाडीमा आउनुभयो, हाम्रो भाइहरू आउनुहुँदैछ। लु नमस्कार सबैजनालाई, स्वागत छ। लु आउनुहोस्, welcome छ तपाईँहरूलाई। नमस्ते नमस्ते नमस्ते। लु नमस्ते सबैजनालाई, लु स्वागत छ, नमस्ते। लु जाउँ, आइपुग्नु भएको। हजुर।
कसरी भए पनि दान गर्नु पाए यसले चाहिँ अगाडि बढ्नु नदिने नै हो नि त। त्यो त तपाईँको अर्का साङपाङले त विभिन्न अब हामीले देखिरहेको छौँ। हाम्रो पनि अहिले सगत गठन गरिने चाहिँ यहाँ विभिन्न अवरोध पुर्याउने, विभिन्न चाहिँ मान्छेलाई चाहिँ यसलाई चाहिँ बाधा पुर्याउने, यसले अगाडि बढ्नु नदिने मान्छेहरू निश्चित रूपमा निस्किन्छन्। किनभने राजनीतिक पार्टीहरूको राज्य छैन, आफ्नो हालिमुहाली छ, हामी त त्यसलाई विरोध गर्छौँ, गलत कामको त विरोध गर्नुपर्छ भन्ने कुरो भएको हुनाले अब त्यो भयो। आज हामीले यो यहाँहरू आउनुभयो, यो कार्यक्रममा सहभागिता हामी पनि भयौँ। अब जति हामीले बुझेको छौँ, तर के हो भनेदेखि यो देशमा अब अझै पनि यो देशमा यसरी नै नागरिक बेचेर खाने, भ्रष्टाचार गरेर देश बेचेर चाहिँ पैसा विदेशमा लगेर जाने हो भनेदेखि अब 10-20 वर्षमा हामी यहाँ बस्नु सकिँदैन, अथवा हामी यहाँबाट चाहिँ लखेटिन्छौँ। यो देशको स्थिति पनि छैन, बस्ने स्थिति पनि छैन, यहाँको नागरिकले चाहिँ आफ्नो म नागरिकता हुँ भन्ने भिन्ने हैसियतै नहुने अवस्था आइसकेको छ। त्यस कारणले हामी तपाईँले चाहिँ समयमा, हामी त बुढो मान्छे, म त 74 वर्षकोमा 50-84 पुग्नु भएको छ अघि, हामी अब एक किसिम काम त हामी सँगै एउटै ठाउँमा गरेर आएको हौँ, दुई चारजना भएको नै छौँ अघि। तर के हो त भन्दाखेरि हामीले देखेको कुरो पनि वास्तवमा अब चाहिँ के अरे हाम्रा छोरा नातिहरूले यहाँ बस्नु सक्दैन, यस्तै नै हो भनेदेखि यी राजनीतिक पार्टीहरूको यो तालले चाहिँ ठुलो ठुलो गाडी चढिरहेछन्। हिजोसम्म चप्पल लाएर हिँड्नु नपाउने मान्छेहरू दरबार जस्तो घरहरू बनाएर देखाउँदाखेरि मान्छेको मन रुँदैन। जनयुद्ध भनेर थालिएको चाहिँ अभियान कहाँ पुग्यो त? खोइ नेताहरूको चाहिँ त्यस्तो भयो, जनताहरू कहाँ छन् त? यो भएन। त्यस कारणले यो व्यवस्था नै, व्यवस्थामा परिवर्तन, मान्छे व्यवस्था राम्रो भने मान्छे राम्रो भएन। संसारमा चलेको व्यवस्था मध्येमा यो पनि एउटा व्यवस्था त हो नि, गणतन्त्र। गोली गरेर जनताको हक अधिकारलाई कुल्चेर उनीहरूले चाहिँ जुन किसिमको राजनीतिक पार्टीहरूले हालिमुहाली गरिरहेछ, यो विषय चाहिँ हामी तपाईँले नै अब तपाईँहरू जस्तो अग्रज व्यक्तित्व, युवा व्यक्तित्वहरू अगाडि बढ्नु हो भनेदेखि मात्रै अब देश नेपाल भन्ने रहला, हाम्रा छोरा नातिहरूले यहाँ केही गर्लान् खालान् भन्ने ठाउँ रहला, नत्र भनेदेखि हाम्रो स्थान छैन अब निश्चित रूपमा। किनभनेदेखि अहिले एउटा आउँछ, आयो नि माओवादीले केही गर्छ भनेर आयो, केही गरेन। त्यसपछि एउटा चाहिँ के अरे अर्को पार्टी आयो, त्यो पनि केही गरेन। त्यसपछि लास्टमा आएर हिजो स्वतन्त्र पार्टी, स्वतन्त्र भन्ने पार्टी हुन्छ, स्वतन्त्र पार्टी खोलेर 20 जना सभासद भयो, त्यो कहाँ रहेछ त? खोइ त्यो मान्छेहरू कस्ता छन् सभापतिहरू? देखियो नि त, सुनियो नि। त्यत्रो जनताको पैसा ठगेर खाने कतिसम्म हिम्मत भएको यिनीहरूलाई। सहकारीको पैसा त्यसरी खाने, गरिबको खुन पसिना हो त्यो। देश विदेशमा गएर चाहिँ के अरे काँक्रा बेचेर, हलो जोतेर, दाउरा काटेर जम्मा गरेको पैसाहरू खाँदाखेरि ढुक्क मजाले मस्त गरिरहेको छ। त्यस कारणले हामीलाई यो राज्यको यो व्यवस्थाले हामीले यसरी धक्का दिएको छ। यो विषयमा हामी तपाईँ एकजुट भएर जाउँ। हामी सबै एक भएनौँ भनेदेखि फेरि हामी सक्दैनौँ। यो पाँचवटा आउने यस्तो भयो भने एउटा पिटिको भयो भने त अर्को भाग्छ, तर मुठी पारेर जाउँ न। किनभनेदेखि अघि भन्नुभयो हामी सुरु एउटा नगरपालिका भद्रपुरबाट सुरु गरौँ, धरानबाट सुरु भयो, अब भद्रपुर आउँछ, भोलि जाने गरी बेतामुर जाला, पर्सि जाने गरी मेचीमा जाला, यसरी हुँदै हुँदै जान्छ। तर हामी सक्रियता हुनुपर्छ। हामी सक्रियता भएन भने फेरि हुँदैन। किनभने जनता, सोझा सादा जनतालाई चाहिँ पार्टीहरूले कब्जा गरेको छन्, यसरी च्याप्प समाइरहेका छन्। त्यस कारणले यो छ। अब यो कार्यक्रम मैले चाहिँ भन्ने कुरा मेरो चाहिँ अब बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मैले सोचिरहेको थिएँ पटक पटक जाँदै हुनुहुन्छ, अब तपाईँ कहिले यहाँ कार्यक्रम ल्याउनुहुन्छ भनेर म कहिलेकाहीँ प्रश्न पनि गर्थेँ कि अब अहिले ल्याउनु भएछ, खुसी लाग्यो। हामी दुई चार दिन भयो भने कति बाँचिन्छ त्यो हेर्नु पाइन्छ नि त। दुई चार वर्ष भन्ने हामी नगरौँला, नसकौँला, तर सकेसम्म गरिन्छ, हेरौँ।
उनीहरूलाई चाहिँ केही भइहाल्छ कि भन्ने चाहिँ विचारले हामी पनि आएको हौँ। त्यस कारणले हामी सबै मिलेर एउटा समिति बनाऊँ, उहाँहरूबाट पनि माथिबाट सहयोगै छ अघि, त्यही नै मेरो चाहिँ भनाइ हो। अब धेरै भन्दाखेरि फेरि सबैको समय पनि चाहिन्छ होइन, अब टाइम पनि नहोला।
म त सचिवमा भ्याउँदिनँ। अलिकति होइन चाहिँ हुन्छ। हजुर सचिवमा बसेर अध्यक्ष उहाँ काकालाई राखेर उपाध्यक्ष यहाँ रमेश दाईलाई राखिदिनु भए मिल्थ्यो होला जस्तो लाग्छ मलाई।
मैले भन्न खोजेको
हामी चाहिँ अब सासू घरमा केटाकेटी भएको बच्चा अलिकति टाइम दिनु पाउँदिनँ कि, मेन मान्छे भइदिएन भने गाह्रो हुन्छ कि। अध्यक्ष उहाँ काकालाई राख्नुहोस्, उपाध्यक्ष यता रमेश दाईलाई होइन, सचिव हजुर बसिदिनु भयो भने मेन कोअर्डिनेट भनेको सचिव।
ल, अब चाहिँ हाम्रो श्रम अभियानमा जाने तयारी आज चाहिँ गठन सँगसँगै सुरु पनि हुँदैछ। अब यो चाहिँ मध्य दिनमा परेर यस्तो भएको साथीहरू
स्वतन्त्र नागरिक समाजको भद्रपुर गठन गरेका छौँ। आज हामीले भद्रपुरको विकासका निमित्त वास्तवमा श्रम गरेर जनताले योगदान दिँदा मात्र नगर बन्छ भन्ने हाम्रो अभिप्रायले आज गठन भएसँगै हामी सरसफाइ अभियानको रूपमा आजबाटै थोरै भए पनि कम्तीमा प्रतीकात्मक रूपले अब हामी
आउनु सरसफाइमा अलिक मुखमा लानु न, अलिक माथि लानु न माइक।
लाग्यौँ भन्ने कुराको प्रतीकात्मक सन्देश दिनको लागि आज हामी उपस्थित भएका छौँ। र यहाँहरू जो हाम्रो नजिक सुनिरहनुहुने आदरणीय गाउँवासी, हाम्रो आदरणीय दाईहरू, दिदीहरू, यहाँहरू पनि समावेश हुन सक्नुहुन्छ। हामी थोरै आज प्रतीकात्मक रूपले सरसफाइ अभियान गर्न लागेको जानकारी गराउँदै हामी सरसफाइ अभियान सुरु गर्न लागेका छौँ। हस्त, धन्यवाद। हामी आज यही चोकबाट, नमुना चोकबाट एसपी मोडसम्म सरसफाइ अभियान गर्नेछौँ भन्दै सरसफाइ अभियान सुरु भएको कुरा यहाँहरू सामुन्ने जानकारी गराउँछु। हस्त, धन्यवाद।
लु
पर्दैन, म होइन पर्दैन, म यता गर्छु।
लु लु लु
हस्त, धन्यवाद। सबभन्दा पहिला त आज हामी नगरबाट केही बुद्धिजीवीहरू, अभिभावकहरूको भेलाले चाहिँ आज 9 सदस्यीय भद्रपुरको एउटा स्वतन्त्र नागरिक समाजको नाममा एउटा समिति गठन भएका छौँ, जसको उद्देश्य वास्तवमा नगर या समाज या देश चाहिँ श्रमदान र जनताको योगदानबाट मात्र देश बन्छ भन्ने अभिप्रायले हामी आजको कार्यक्रम एउटा प्रतीकात्मक रूपले सुरु गर्न लागेका छौँ।
ओइ लक्ष्मी दिदी एक्लै बोक्नु त।
र आगामी प्रत्येक शनिबार यसरी नै विभिन्न खाले कार्यक्रमहरू भ्रष्टाचार जस्ता कुराहरूको विरुद्धमा, विसङ्गतिका विरुद्धमा र सरसफाइ र सुधारका अभियानको रूपमा हामी सबैजना ऐक्यबद्धता हुनको लागि म अनुरोध गर्दै म यहाँहरूले जुन एउटा जिम्मेवारी दिनुभएको छ, जिम्मेवारीप्रति हार्दिक नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको भावनाको काहीँ चोट पुर्याउँदिनँ भन्ने कुराको यहाँहरू सामुन्ने म प्रतिबद्धतासहित जाहेर गर्दछु। धन्यवाद।
धन्यवाद।
ल,
लक्ष्मी दिदी म पोको पर्छु क्या, म डरेँ।
स्वतन्त्र नागरिक समाजले देशव्यापी रूपमा हामी लिएर भन्दा यसले गर्ने के के काम हुन्छ, काम र कर्तव्य के हो?
खास गरी त हाम्रो देशलाई समृद्ध बनाउने नै हो यसको उद्देश्य। त्यो समृद्ध बनाउने भनेको हामीले मात्रै भने होइन, धेरै राजनीतिक पार्टीहरूले धर्मनिरपेक्ष पार्टीहरूले।
आदरणीय जनसमुदायहरू, यस प्रगति मार्ग तथा नमुना टोल आसपासमा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी स्वतन्त्र नागरिकको तर्फबाट सरसफाइ अभियानमा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले वास्तवमा हामी आफैले हाम्रो आफ्नो ठाउँ, हाम्रो नगर हामी आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ र बन्छ भन्ने हिसाबले हामी चाहिँ आज सरसफाइ अभियानमा लागेका छौँ। आदरणीय व्यक्तित्वहरू आउनुभएका छ हाम्रो सामु। आदरणीय व्यक्तित्वहरू जो हाम्रो अभियानलाई साथ दिनु रहनु भएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ।
फोटो खिच्नु कि भिडियो दाजु?
ग्रामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको घर आँगनीमा आएर हामीले सरसफाइ गरिरहेका छौँ। यहाँहरूले पनि साथ दिन सक्नुहुन्छ। यहाँहरू पनि आएर सरसफाइमा जोडिन म हार्दिक अनुरोध गर्दछु।
कमेन्ट गरेर
अब यो ब्यानर त राख्नु होला।
राम्रो पनि हुन्छ। र यो चाहिँ अब गाउँ गाउँबाट चाहिँ सोच्नै पर्ने हुन्छ। अब एकपटक चाहिँ हामी चाहिँ अब यो सबैजना चाहिँ स्वतन्त्र भएर हेरौँ न त देश कस्तो हुँदो रहेछ त। स्वतन्त्रबाट पनि अब अहिलेसम्म चाहिँ हामीले राजनीतिक दलहरूलाई त हेरिराखेको छौँ होइन। अब चाहिँ अब सबै हामी नेपाली जनता एकपटक स्वतन्त्र हौँ भन्ने आह्वान पनि गर्दछु।
कामको राजनीति सुरु गर्नु पर्यो अब, खालि गफ मात्रै दिनेले होइन, काम गरेर हिँड्नु पर्यो नि त।
कामको राजनीति गर्नु पऱ्यो त्यो। हजुर, अनि ऋण मात्रै ल्याउने, जनतालाई होइन झुकाउने त्यस्तो कामहरू चाहिँ गर्नु पर्छ। अब चाहिँ हामी चाहिँ श्रमिक बन्नुपर्छ, श्रम गरेर खानुपर्छ भन्ने एउटा यो अभियान पनि हो। अब आफ्नै ठाउँमा गरेर खानुपर्छ भनेर उत्पादनमा जोड्ने
यहाँ हाम्रो फुपू
आजबाट सुरु यो
कोसिस गर्छ। अब यो
चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ हजुर, बोरा समाएर।
श्रमदान अभियान आगामी दिनमा अत्यन्तै व्यापकसँगले सम्पन्न हुने गर्ने गरी यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले पनि हामीलाई साथ दिन सक्नुहुनेछ।
अब एक्टिभ त हुनैपर्छ होइन। म एकजना साथीहरू सबैजनालाई छुट्यौँ ल, हुन्छ लु, बाई बाई है त बाई, लु धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल हुन्छ लु भद्रपुर ल इटहरी धरानबाट आउनुभएको साथीहरू जानुभयो, बाई बाई।